फेथ टक, जहाँ जीवनका व्यावहारिक प्रश्नहरू, सङ्घर्षहरू र विश्वासको यात्राको कुराकानी गरिन्छ।
एक्सपिरियन्स चर्च काठमाडौँद्वारा सञ्चालित कार्यक्रम फेथ टक, जहाँ विश्वास फेरि जीवित हुन्छ।
हाम्रो यो साप्ताहिक कार्यक्रम प्रत्येक हप्ता यही समयमा ग्रेस एफएम 107.6 मेगाहर्ज मार्फत प्रसारण हुन्छ।
आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। ग्रेस एफएम सुन्दै हुनुहुने सम्पूर्ण श्रोतावर्गहरूलाई जय मसीह अनि नमस्कार। यहाँहरूलाई पूर्ण हार्दिक स्वागत छ हाम्रो साप्ताहिक कार्यक्रम फेथ टकमा। म स्मिता
र म सञ्जीव। फेथ टक मार्फत हरेक हप्ता हामी जीवनका गहिरा प्रश्नहरूलाई विश्वासको दृष्टिले हेर्ने प्रयास गर्दछौँ।
आजको विषय सुन्दा साधारण जस्तो लागे पनि यो हाम्रो जीवनको सबैभन्दा वास्तविक अनुभवसँग जोडिएको छ। आज हामी कुरा गर्दैछौँ विश्वास र डर। एउटा सिधा तर गहिरो प्रश्न, डर आउनु भनेको विश्वास कमजोर हुनु हो त?
डर आउनु भनेको हामी मानिस हौँ भन्ने प्रमाण हो वास्तवमा, किनकि डर नआउनु भनेको विश्वास बलियो हुनु होइन। विश्वास र डर दुवै एकै समयमा आउन सक्छन्। तर प्रश्न यो होइन कि डर आयो कि आएन, तर प्रश्न चाहिँ यो, डर आएपछि हामी कसको आवाज सुन्छौँ?
यसको अर्थ के हामी विश्वासमा हुँदा पनि डराउन सक्छौँ?
अवश्य पनि। डर विश्वासको विपरीत होइन, तर डरले विश्वासलाई कहाँ राख्छ भन्ने कुरा चाहिँ फरक पार्दछ। आज म एउटा अत्यन्तै चुनौतीपूर्ण बाइबलको एउटा घटना सम्झन चाहन्छु, जहाँ एउटा रात येशूका चेलाहरू डुङ्गामा थिए। चारैतिर घोर अन्धकार थियो। बाइबलले वर्णन गरे अनुसार हावा चलिरहेको थियो र त्यही बेला येशू पानीमाथि हिँड्दै चेलाहरूतर्फ आउनुभयो। जब पत्रुसले येशूलाई देखेपछि पत्रुसको प्रतिक्रिया यस्तो भयो, यदि तपाईँ नै हुनुहुन्छ भने मलाई पनि तपाईँको आदेश दिनुहोस्। र येशूले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लिए, पानीमाथि हिँड्न थाले। जबसम्म उनको आँखा येशूतर्फ थियो, उनी डुबेनन्।
तर उनी त अन्तमा डुब्न थाले नि।
ठिक भन्नुभयो। जब पत्रुसले हावा र छालतर्फ ध्यान दिए तब डर आएको छ र डर आएपछि उसको विश्वास कमजोर भयो। यहाँ गहिरो सत्य के छ भने डर आएपछि येशू टाढा हुनु भएन, येशू त त्यही ठाउँमा हुनुहुन्थ्यो। र पत्रुसले चिच्याएर यसरी भने, प्रभु मलाई बचाउनुहोस्। र येशूले आफ्नो हात बढाएर उसलाई समात्नुभयो।
यस घटनाले हाम्रो जीवनमा के सन्देश दिन्छ?
यसले देखाउँछ कि डरले हाम्रो विश्वास कहाँ राखिएको छ भन्ने कुरालाई उजागर गर्छ। जब सबै कुरा ठिक चलिरहेको हुन्छ, जब विश्वास सजिलो हुन्छ, जब यसलाई यदि हामी हाम्रो जीवनसँग यदि तुलना गर्ने हो भने जब जीवन सजिलो हुन्छ, जब जीवन आशिषमय हुन्छ, जब भजनका तालहरू सुमधुर लाग्न थाल्छन्, जब मादलका तालहरूमा हामी नाच्न थाल्छौँ, त्यतिखेर हाम्रो विश्वास चाहिँ एकदमै सजिलो हुन्छ। तर जब हावा चल्छ, यानि जब जीवनमा हामीले विभिन्न किसिमका परिस्थितिहरूलाई सामना गर्न थाल्छौँ नि, त्यति बेला चाहिँ वास्तविक विश्वास चाहिँ देखिन्छ। त्यसैले डर आयो भनेर पत्रुस असफल भएका होइनन्। त्यसैले श्रोताहरू, तपाईँ आज ग्रेस एफएम सुनिराख्नु भएको छ र सायद तपाईँको मनमा पनि विभिन्न किसिमका डरहरू छ होला, तर त्यो भन्दैमा तपाईँ आज असफल व्यक्ति हो भन्ने कुरा होइन। तपाईँ असफल हुनुहुन्न, तपाईँ सफल व्यक्ति नै हो। तर समस्या चाहिँ त्यो डरमा छ, तपाईँमा होइन। तर डर आइसकेपछि पत्रुसले के गरे? पत्रुसले येशूलाई पुकारे। उनले यसरी चिच्याएर भने, प्रभु मलाई बचाउनुहोस्। र उनी येशू कहाँ फर्किने निर्णय गरे। त्यसैले श्रोताहरू, जब तपाईँको जीवनमा पनि डर आउँछ, तपाईँ पनि येशू कहाँ फर्कनु नै साँचो विश्वास हो।
आजको सन्देश सुन्नेहरूको लागि सबैभन्दा ठूलो चुनौती के हो?
आज म श्रोताहरूलाई एउटा इमान्दार प्रश्न सोध्न चाहन्छु। तपाईँले अन्तिम पटक डर लाग्दा येशू कहाँ दौडनुभयो कि तपाईँ डरमै गाडिनुभयो? हामी धेरै पटक यस्तो भन्छौँ, म विश्वास गर्छु, म परमेश्वरलाई प्रेम गर्छु, मेरो जीवन आशिषमय जीवन हुनेछ। हामी यस्तो कुराहरू स्वीकार गरिरहेछौँ। तर जब डर आउँछ, हामी व्यवहारमा चाहिँ के गर्छौँ? यसले चाहिँ हाम्रो विश्वासलाई देखाउने काम गर्छ। त्यसैले डर आउनु वास्तवमा पाप होइन, तर डरलाई जीवन चलाउन दिनु चाहिँ खतरनाक हो। धेरैजना मानिसहरूले आफ्नो जीवन चाहिँ डरलाई चलाउन दिइरहेका हुन्छन्, डरको नियन्त्रणमा रहिरहेका हुन्छन्। डरले चाहिँ कहिले पनि हामीलाई स्वतन्त्र बनाउँदैन। डरले जहिले पनि हामीलाई कुण्ठित बनाउँछ। डरले जहिले पनि हामीलाई एउटा बन्धनमा राख्छ। तर जब हामी डरबाट विजयी हुन्छौँ तब हामी स्वतन्त्र जीवन जिउन सक्छौँ।
प्रिय श्रोता, कार्यक्रम फेथ टकका बारेमा तपाईँको मनमा कुनै प्रश्न तथा जिज्ञासा छन् भने हामीलाई हाम्रो स्टुडियोको फोन नम्बर 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईँले हाम्रो फेसबुक पेज तथा युट्युब च्यानलमा पनि आफ्नो अमूल्य सुझाव कमेन्ट गर्न सक्नुहुनेछ। कार्यक्रम मन परेमा तपाईँको नजिकको साथीलाई सेयर गरेर आशिषित तुल्याउन सक्नुहुनेछ।
आजको फेथ टकले हामीलाई आफ्नो हृदय हेर्न बाध्य बनाएको छ।
अवश्य पनि। र अर्को हप्ता हामी अझै चुनौतीपूर्ण विषयमा कुराकानी गर्नेछौँ र अर्को हप्ता हामी विश्वास र आज्ञाकारिताको विषयमा कुरा गर्नेछौँ। त्यसैले त्यो श्रृङ्खला पनि तपाईँहरू यही समय ग्रेस एफएम 107.6 मेगाहर्ज ट्युन गरेर तपाईँहरू बसिराख्न सक्नुहुन्छ, किनकि हामी विश्वास र आज्ञाकारिताको विषयमा कुराकानी गर्नेछौँ र परमेश्वरको कुरा सुन्नु मात्र होइन, त्यसलाई पालन गर्नु कति कठिन छ भन्ने विषयमा पनि छलफल हुनेछ।
यसैले ग्रेस एफएमसँग जोडिरहनुहोस् हरेक हप्ता फेथ टक, जहाँ विश्वास केवल सुन्ने विषय मात्र होइन, जिउने विषय बन्छ।
परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्।